महावीर पुनलाई महावीर पुन बनाउने एउटा किताब जुन उनले सबैलाई पढ्न अनुरोध गर्छन्, त्यो किताबको बारेमा आज तपाईहरुलाई बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। महावीर पुनले सबैलाई पढ्न आग्रह गरेका किताबको नाम छ, त्यो चाहिँ एउटा उपन्यास हो, all round the world in 80 days। त्यसको नेपाली अनुवाद हुन्छ 80 दिनमा संसारको एक फन्को। त्यो चाहिँ जुल भन्ने लेखेका थिए र त्यसको मुख्य पात्र चाहिँ फिलियस हुन्छन्। र यो किताबमा उनी के भन्छन् भने महावीर पुनले चाहिँ सबैलाई पढ्न अनुरोध गर्छन्, किनभने महावीर पुनलाई महावीर पुन बनाउन र आफ्नो जीवनमा अहिलेसम्म गरिरहेका कुराहरू र जसरी महावीर पुन आफ्नो जीवनमा जति पनि कुराहरू अचिभ गर्न सके, जति पनि कुरा प्राप्त गर्न सके र जति पनि कुरा गर्न सके, त्यो सबै कुरा गर्न सक्नुमा र त्यो सबै कुरा गर्ने एउटा आधार चाहिँ यो किताब मान्छन्। किन मान्छन् भन्ने कुरा चाहिँ तपाईँले पनि किताब पढ्नुहोला। र के भन्छन् भने यसको स्टोरी के छ भने चाहिँ त्यो किताबको मुख्य पात्र भनेको चाहिँ फिलियस फग हुन्छ र उसको ग्रुपमा डिस्कसन हुँदै गर्दा उनले चाहिँ एउटा के कुरा गर्छन् भने 80 दिनमा चाहिँ म संसार घुम्छु, 80 दिनमा संसार घुम्न सकिन्छ भनेर प्रस्ताव राख्छन् र तिनका कुनै पनि साथीहरूले यो कुरा पत्याउँदैन र उनले बाजी स्वरूप समथिङ पाउन्ड, केही पाउन्डमा या केही रकममा चाहिँ उनले बाजी ठोक्छन् कि यदि मैले संसार भ्रमण 80 दिनमा गरेँ भने तिमीहरूले मलाई यति पैसा दिनुपर्छ या उधार लिने तँलाई म यति पैसा दिन्छु, ल 80 दिनमा गरेर देखा त भन्छ। त्यतिखेरसम्म 80 दिनमा संसार भ्रमण गर्नु भनेको आफैमा अकल्पनीय कुरा थियो। अहिले हाम्रो लागि यो ठुलो कुरा नहोला, त्यतिखेर न प्लेन थियो न इन्जिन गाडी थियो, त्यतिखेर ठेलागाडा मात्र थिए र भर्खरै ब्रिटिसले इन्डियामा बनाएको केही लेन मात्र बिछाइएका ट्रेनहरू कुद्थे। यो असम्भव लाग्ने कुरा थियो र पनि फिलियस फगले चाहिँ के भन्छन् भने यो म सम्भव गरेर देखाउँछु। फिलियस फगले चाहिँ म 80 दिनमा संसार घुम्न सकिन्छ, घुमेर देखाउँछु भन्छन् र उनले कसरी कसरी भनेर लेखेका हुन्छन्। अब त्यही समयमा के एउटा कहानी र घटना हुन्छ भने त्यही समयमा चाहिँ चोरी हुन्छ, उनी बस्ने ठाउँमा, त्यो सिटीमा चोरी हुन्छ र अब त्यही समयमा उनी सहरबाट बाहिर निस्केर देख्दाखेरि चाहिँ त्यहाँका पुलिसहरूलाई चाहिँ ऊमाथि शङ्का हुन जान्छ, किनकि यही समयमा ऊ सहरबाट बाहिर निस्किँदैछ र पनि ऊ रफ्तारले निस्किँदैछ, किनकि उसलाई त 80 डेजमा संसार भ्रमण गरेर पुरा कम्प्लिट गरेर चक्कर लगाएर चाहिँ आएर के गर्नु थियो भन्दा साथीहरूसँग देखाउनु थियो या त्यो पैसा जित्नु थियो। उनको लागि पैसा माइना राखेन, उनले आफूले भनेको कुरा प्रुभ गर्नु थियो। अब त्यही समयमा पुलिसहरू लाग्छन्, विभिन्न कष्टहरू भोग्छन्, उनले बाटामा आइपर्ने धेरै समस्याहरूको चुनौतीहरूको सामना गर्दै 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 अगाडि जान्छन्। कतिपय ठाउँमा उनलाई जेल पनि हालिन्छ र उनी लास्ट इन मुभमेन्टमा पुगिसकेका हुन्छन् कि अब मैले यो नसक्ने भए, मैले यो हारेँ भनेर पनि सोचिसकेका हुन्छन्। यस्तो धेरै समस्याहरू आउँछन् ती बाटामा, ती जर्नीमा। त्यो कुरा चाहिँ राइटरले जुन भन्ले चाहिँ लेखेका छन् र फिलियस फग पात्रले त्यो कुरा कसरी भोगे, के के गरे, कसरी त्यो कुराहरूलाई चाहिँ उनले कम्प्लिट गर्दै 80 डेजमा चाहिँ उनले राखेको गोल या डिजायर गोलमा चाहिँ पुगे भन्ने कुरा यो उपन्यासमा भनेको छ। र महावीर पुन के भन्छन् भने हाम्रो जीवनमा पनि त्यस्तै समस्याहरू आउँछन् र फिलियस फग एकोहोरो भएर लागिराखे, केही नदेख्दा फेरि पनि अन्धकार हुँदा पनि लागिराखे, उज्यालो हुँदा पनि लागिराखे, आफ्नो डेस्टिनेसनमा दृढ भएर उनी राखिराख्दाखेरि उनले पहिलोचोटि असामान्य कुरा गरे, अकल्पनीय कुरा गरेर 80 दिनमा संसार घुमेर देखाए। त्यसरी नै हाम्रो जीवनमा भएका कुराहरू पनि हामीलाई कतिपय समय अकल्पनीय लाग्छ, हामीलाई गर्न सकिँदैन जस्तो लाग्छ, समस्याहरू आइराखेको हुन्छ। अहिले हाम्रै जीवनमा हेर्नु, तपाईँकै जीवनमा हेर्नु कति धेरै समस्याहरू छन्। अब मैले त्यो समस्याहरू नै होइन भन्न सक्छु त, र कसैलाई त्यो समस्या नलाग्न सक्ला, तर तपाईँको जीवनमा त तपाईँलाई समस्या लाग्छ नि त। हो, हरेकको जीवनमा समस्या हुन्छ। तपाईँ त्यो समस्यालाई लड्दै जानुभयो भने फिलियस फगले जस्तो यति दिनमा उसको डेस्टिनेसनमा ऊ पुगे, हामी पनि हाम्रो डेस्टिनेसनमा हामी पुग्न सक्छौँ। र महावीर पुनले चाहिँ यो किताब सबैलाई पढ्न आग्रह गरेका छन् र उनी के भन्छन् भने मैले यो बुकलाई चाहिँ मेरो जीवनको मन्त्र लेखेको छु, कुनै पनि काम गर्नु छ भने दृढ भएर एकोहोरो भएर लागिरहनुपर्छ भन्ने कुरा चाहिँ यो उपन्यासले दियो। र उनी अमेरिका जाने ताका उनी दिनमा एउटा वा दुईटा चिठी चाहिँ हरेक युनिभर्सिटीलाई लेख्थे। त्यति बेलासम्म उनको जिआरई टेस्ट दिनुपर्छ, जिआरई टेस्टको मार्क्स पनि राम्रो थिएन, एकाडेमिक पनि त्यत्रो धेरै राम्रो थिएन र पनि उनी दृढ भएर लागिराखे। जब यो किताब उनले पहिलोचोटि पढे त्यसपछि त झन् धेरै दृढ भएर उनी लागिराखे। र त्यो समयमा बाबा खस्दाखेरि पनि, महावीर पुनको बुबा खस्दाखेरि पनि उनी डगमगाएनन्, किनभने उनी यो बुकलाई श्रेय दिन्छन्। My dear friend, तपाईँले पनि यो बुक पक्कै पढ्नुहोला, म पनि पढ्नेछु र हाम्रो जीवनमा पनि हामी फिलियस फग बनेर हाम्रो जीवनको सपना पुरा गर्नुपर्छ। Thank you so much.